तपाईँ वडाको वडा सचिव अथवा घटना दर्ता गर्ने सम्बन्धित कर्मचारी हुनुहुन्छ भने हामीले इन्डियन महिला र नेपाली पुरुषको विवाह दर्ता गर्दाखेरि इन्डियन आधार कार्डहरू भेरिफाई गर्नुपर्ने हुनसक्छ, भेरिफाई गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा हामीले इन्डियन आधार कार्डलाई कसरी भेरिफाई गर्ने त आज हामी हेर्न गइरहेका छौँ। इन्डियन सरकारले आधार कार्ड भेरिफाई गर्ने साइटलाई इन्डियाभन्दा अरू कन्ट्रीमा चाहिँ ब्यान गरेको हुनाले हामीले भिपिएनको प्रयोग गर्नुपर्ने हुन्छ। हामीले पहिला सर्वप्रथम लोकेसन हाम्रो इन्डिया राखेर चाहिँ हामीले त्यो साइटमा एक्सेस गर्न सक्छौँ। सुरुमा हामीले क्रोम ब्राउजरमा इन्डिया भिपिएन एक्सटेन्सन युज गर्नुपर्ने हुन्छ। त्यसका लागि क्रोम ब्राउजरमा जानुहोस् र भिपिएन इन्डिया एक्सटेन्सन टाइप गरी तपाईँले यो सुरुमा आएको लिङ्कमाथि क्लिक गर्नुहोस्। त्यसपछि हाम्रो यस्तो भिपिएन इन्डिया भनेर एउटा भिपिएनको एक्सटेन्सन आउँछ। यसलाई हामीले एड टु क्रोम गर्ने, यसलाई एड गर्ने र यो एक्सटेन्सन एड भइसकेको छ। अब हामीले सबैभन्दा सुरुमा यहाँ एक्सटेन्सनमाथि क्लिक गरेर यो भिपिएनमा चाहिँ एग्री एन्ड कन्टिन्यू गरेर हामीले कनेक्ट टु भिपिएन गर्ने। हाम्रो यो भिपिएन अटोमेटिक दिल्ली लोकेसनमा कनेक्ट हुन्छ। अब हामीले आधार कार्ड भेरिफाईको लागि uidai.gov.in मा जाने। त्यसपछि हाम्रो यहाँ ल्याङ्ग्वेज चुज गर्नु भन्छ, हामीले इङ्ग्लिसमा क्लिक गर्ने। त्यसपछि हाम्रो यस्तो खुल्छ। हामीले चाहिँ तल भएको आधार सर्भिसमा जाने, त्यसपछि भेरिफाई आधारमा क्लिक गर्ने। त्यसपछि यहाँ चेक आधार भ्यालिडिटी यसमाथि क्लिक गरेर यहाँ तपाईँले आधार कार्ड नम्बर हाल्नुहोस्, क्याप्चा पनि टाइप गरी प्रोसेस गर्नुहोस्। सही आधार कार्ड हो भने हामीले यसरी आधार कार्डमा भएको विवरणहरू देख्न सक्छौँ। एज यतिदेखि यतिसम्मको, जेन्डर के हो, स्टेट कहाँको, मोबाइल नम्बरको पनि हामीले लास्टको तिनवटा डिजिट देख्न सकिन्छ। यसरी नै हामीले आधार कार्डलाई भेरिफाई गर्न सकिन्छ।